दिएर कश्यप अदितिलाई के माग्नको इच्छाले आउनुभयो भन भन्दा, ओहो प्रभु वैकुण्ठवासी भगवान विष्णु, हजुर जस्तै छोरो पाउनको इच्छा छ मलाई, हजुर जस्तै छोरो प्रदान गरिदिनुहोस् भन्नुको इच्छाले आजसम्म हामीले महाकष्टले तपस्या गरेको। यस्ता कुरा सुनेपछि वैकुण्ठवासी भगवान विष्णु भन्नुहुन्छ, हे कश्यप अदिति, नारायण धन्य नमः। भगवान हेर कश्यप अदितिलाई हर्षले सक्यो। वैकुण्ठवासी भगवान अन्तर्ध्यान हुनुलाई बाँकी अलिकता मात्रै बेर थियो। पख अर्को जन्ममा तिमी राजा दशरथ र कौशल्या भई त्रिपुरुष भई जन्म लिएला हो। म पनि तिम्रै उदरमा बास लिइकन अयोध्याका दरबारमा राम अवतार लिएर हे कश्यप कोही यज्ञमा हवन गर्ने, कोही मार्चना तर्पण गर्ने, ब्राह्मणको कर्म यस्तै हुँदो रहेछ। वैदिक मन्त्रहरू जप्ने, वेद ऋषिहरू वेद पाठ गर्ने, यो हुँदा हुँदै भगवान राजा दशरथलाई छोरा प्रदान गर्न भनिकन भगवान सूर्य नारायणले पायस थाली लिएर राजा दशरथका सामुमा नारायण दर्शन दिनुभयो। राजा दशरथ रानी कौशल्या कश्यप अदिति थिए रे पहिला जन्ममा। अरू सबै कुराको परिपूर्ण भयो। त्यस्तै सन्तान नभएका बेलामा गई भगवान वैकुण्ठवासी भगवान विष्णुको तपस गर्नुभएछ। गर्भ रहन आयो, कस्तो भन्नु होला भनेदेखि वैकुण्ठवासी भगवान विष्णुको स्वयं अवतार भगवान जेठी रानी कौशल्यामा रहनुभयो। भगवान विष्णुले बजाउने शङ्ख माइली रानीको गर्भमा रहनुभयो। चक्र र भएका शेष कान्छी रानी सुमित्राका गर्भमा रहनुभयो। र त्यसै क्रमले 10 मास पूर्ण भएपछि महाराज धन्य।
जम्मा भए कंसल गरे पुत्रेसी यज्ञको थालनी हुने सुरु भयो। सारा मन्त्रीहरूले पनि चाहिएका चिजहरू तयार गरिदिए। आज हामीहरूकै जस्तै ठुलो महाउत्सव पुत्रेसी यज्ञ राजा दशरथको अयोध्यामा अयोध्याका दरबारका वरिपरि नारायण भारी रमाइलो। हे राम हे राम राजा अयोध्याका राजा
हरे हरे।
नारायण कतैबाट जङ्गलका पुगेर त्यति नै जगपति रामचन्द्रले बाण हान्न सफल हुनुभएको थियो। त्यसै अवसरमा बनाएर जगपति रामचन्द्रको जस्तै आवाज बनाएर नानी भनी लक्ष्मणले नसुन्ने गरी सीतामाई जानुकाले सुन्ने गरी कथै गराएर त्यति नै नारायण छलकार गरायो। भाइ मोहरी जमिनमा परे। नारायण यस्तो छलकारा सुनेपछि सीतामाई जानुकाको दाहिने कानमा ठुसिन। सीतामाई जानुका बरबर आँसु खसालेर नानी भन्ने लक्ष्मणलाई, ए बाबु लक्ष्मण नारायण मार्यो रे दाइलाई मार्यो। नारायण जब हेला सीतामाई जानुकाले के भन्छ यस्ता कुरा गरेपछि नानी भन्ने लक्ष्मण भन्छन्, भाउजू हामी वीरका पुत्र राम लक्ष्मण, आज हामीलाई कसले मार्ने, कसले जमिनामा पार्ने, कसैले हामीलाई मार्न सक्दैन। धनुर्वेदमा पनि निपुण छौँ हामी, सहस्र अस्त्र हान्न तान्न बाँध्न हामी केहीमा कमी छैनौँ। धनुर्वेदका मन्त्र पनि छन् हामीसँग, हामी धनुर्वेदमा निपुण छौँ। हे भाउजू नारायण धन्न नमान नारायण भाउजू आज धन्न नमान्नुहोस् न भन्ने लक्ष्मी अवतार सीतामाई जानुका के भन्छन् भने देखियो हो। दाइलाई त मारिसक्यो अहिले, जङ्गलका बिचमा दाइ मरिसक्नुभयो, दाइ जिउँदो हुनुहुन्न। खोज खबरमा जान भन्दा धन्य नमान भन्छौ। नानी लक्ष्मण आज दाजु मर्यो भने मलाई स्याहार्ने मूर्ख कि क्या हो तिम्रो? भाउजू स्याहार्ने अवस्थाको छौ कि क्या हो तिमी? हे नानी लक्ष्मण नारायण ए पापी अधर्मी तिमी त पापी के भनेको त्यसो मेरो न मेसो।